अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनले स्वयंसेवकहरूका लागि तालिमको आयोजना गरेको छ। तालिममा सैद्धान्तिक विषयवस्तुमा आधारित रहेर प्रशिक्षणका साथै बुद्ध शिक्षा फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्गेन गुरुआमाले सिकाउनुभएका कुशल कर्महरू फाउन्डेसनका नियमसहित विविध विषयबारे प्रशिक्षण प्रदान गरिएको छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले आफ्ना स्वयंसेवकहरूलाई तालिम दिएको छ। फाउन्डेसनले शनिबार काठमाडौँको बबरमहल स्थित आफ्नो केन्द्रीय कार्यालयमा स्वयंसेवकहरूलाई एक दिवसीय तालिम दिएको हो। तालिममा भगवान बुद्धका पञ्चशीलसँगै बुद्धिस्ट चुजी फाउन्डेसनकी संस्थापिका श्रद्धेय चङ्गेन गुरुआमाले प्रतिपादन गर्नुभएका शीलहरूका बारेमा जानकारी गराइएको थियो।
यो ट्रेनिङहरू भनेको चाहिँ कसो भने हरेक ट्रेनिङबाट चाहिँ हामीले गुरुआमालाई चिन्ने अथवा गुरुआमाले दिनुभएको शिक्षालाई एक स्टेप अगाडिबाट चिन्ने हो। एक स्टेप अगाडिबाट हामीले चाहिँ प्रोत्साहन एकअर्काबाट सिक्ने हो। अब आजको ट्रेनिङको विशेष मुख्य ट्रेनिङमा चाहिँ के परेको छ भने यो संस्थामा बस्दाखेरि हामीले पालना गर्नुपर्ने 10वटा नियमहरू अथवा उपदेशहरू, यी 10वटा उपदेशहरू चाहिँ कस्तो छ भने 5वटा बुद्धले दिनुभएको पञ्चशील र सँगसँगै गुरुआमाले पछि थप्नुभएको 5वटा, यी 5वटा पछि थपिएका चाहिँ कस्तो भने हाम्रो यो 21औँ शताब्दीमा अहिलेको समयअनुसार अनुकूल भएर चाहिँ यो 10वटा थपिएको छ। यसमा चाहिँ पाँचौँ चाहिँ 5वटा पञ्चशीलमा चाहिँ अब हाम्रो हत्या हिंसा नगर्ने, मादक पदार्थ सेवन नगर्ने, झुटो नबोल्ने, हाम्रो के अरे यौन दुर्व्यवहार नगर्ने, यी पञ्चशील छ भने त्यो सँगसँगै अर्को 5वटा थपिएको चाहिँ कस्तो भने हामीले चाहिँ आफ्नो आमा बुवाहरूलाई आदर गर्ने, अर्को हाम्रो ट्राफिक नियम पालना गर्ने, हाम्रो राजनीतिमा नजाने अथवा हाम्रो राजनीतिक जुलुसहरूमा नजाने, त्यस्तै गरी हाम्रो पान गुटखाहरू नखाने, यी गरेर 10वटा नियमहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ भने यो सँगसँगै चाहिँ आजको ट्रेनिङको अर्को मुख्य उद्देश्य भनेको चाहिँ के छ भन्दाखेरि राम्रो काम गरेर त्यसको राम्रो कामको रिजल्ट आउन समय लाग्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला हामीले राम्रो विचार गर्नु पर्यो।
फाउन्डेसनले बुद्ध शिक्षामा आधारित विषयहरूमा दिइएको तालिमले मानव जीवनमा थप ऊर्जा प्राप्त हुने प्रशिक्षक ब्रोनान काईले बताउनुभयो। उहाँका अनुसार स्वयंसेवकले गुरु गुरुमा लगायत अतिथिहरूप्रति व्यक्त गरिने शिष्टाचार, ध्यान र आत्मसम्मान लगायतका विषयमा अभ्यास गराइएको थियो।
Quite have a very good impressions because our trainee volunteers, we have together we have 10, today come with 8 people, and I say that the response is so very good in the response, and it shows that our volunteers in Kathmandu, they are very, very serious about the training. They also want to follow the footstep of Master Cheng Yen. Okay, so I feel that they are very enthusiastic to learn more, to get to understand our Tzu Chi philosophy. So today we are talking about 10 precepts, and I'm very pleased that there's a lot of people, a lot of volunteers. They said that now I strictly follow, and learn through these 10 precepts, and I change myself, from time to time, getting better and better.
फाउन्डेसनले दिएको तालिमले मानव जीवनमा गर्नुपर्ने जटिल र सरल कार्यहरूको पहिचान र व्यवस्थापनका बारेमा व्यवहारिक ज्ञान दिएको थियो।
आज चाहिँ हामीले यो कम्युनिटी भोलन्टियरिङ विषयमा महत्त्वपूर्ण कुराहरू सिक्यौँ, जसमा जुन चारवटा स्टेप चाहिँ to see, to present, to communicate, to act, यो चारवटा केन्द्रित भएर हामीले धेरै कुरा सिक्यौँ होइन। अब पहिला सुरु त केही देख्न पर्यो, त्यसलाई महसुस गर्नु पर्यो र त्योसँग कम्युनिकेट भएर हामीले केही आफूले एक्सन प्लान के गर्ने कसो गर्ने भनेर एउटा बनाउनु पर्यो भन्ने कुरा रह्यो र निकै नै महत्त्वपूर्ण थियो त्यो चारवटै कुराहरू। र हामीले कम्युनिटी भोलन्टियरिङसँग रिलेटेड अहिले लुम्बिनीमा भइरहेको क्रियाकलापको बारेमा पनि धेरै नै जानकारी लिने अवसर पायौँ।
फाउन्डेसनले दिएको तालिमले मानव जीवनमा गर्नुपर्ने जटिल र सरल कार्यहरूको पहिचान र व्यवस्थापनका बारेमा व्यवहारिक ज्ञान दिएको थियो। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको आयोजनामा सञ्चालन गरिएको स्वयंसेवक तालिमका सहभागीहरूको नैतिक आचरण, आत्मानुशासन र सेवामूलक भावनालाई थप बलियो बनाउने विश्वास लिइएको छ। बाेधि टेलिभिजनका लागि क्यामेरामा रोशन लोप्चनको साथमा किशोर गुरुङ, काठमाडौँ।